कसलाई चाहना हुँदैन सधै जवान, सधै तन्नेरी, सधै उर्जावान, सधैँ फुर्तिलो जोसिलो मन लाग्छ नि, होइन? हो, मन लाग्छ भने आज तपाईलाई मैले गजबका सूत्र बताउँदैछु। त्यो पनि अधिकांश सूत्रहरू प्राचीन समयमा ऋषि मुनिहरूले गर्दै आएकादेखि लिएर केही मनोवैज्ञानिक, केही आध्यात्मिक र केही वैज्ञानिक सूत्रहरू बताउँदैछु। हजुरले ध्यान दिएर सुन्नुहुनेछ र सबै गर्न नसके पनि कम्तीमा एउटा बानीबाट सुरु गर्नुहुनेछ। मजाले भिडियोमा अडिनुहोस् लास्टसम्म र साँच्चीकै बदलिने यात्रामा तपाईँ हुनुहुन्छ भने आजदेखि मैले यो सुरु गर्नेछु भनेर कमेन्ट गरिदिनु भयो भने राम्रो हुनेछ। लागौँ पहिलो अद्भुत र अचम्मको कुरा। यदि तपाईँले हरेक दिन बिहान र साँझको मुख्य खाना खानु अगाडि, यानि कि लन्च र डिनरको अगाडि सुरुमा एक चम्चा लोकल गाईको घिउ मनतातो गरेर पगालेर पिउने, त्यसपछि खाना सुरु गर्ने गर्नुभयो भने आयुर्वेदले बताउँछ, प्राचीन गुरुकुल पद्धतिले बताउँछ, तपाईँ 100 वर्षसम्म जवान हुनुहुन्छ। यहाँनिर सावधानी के छ? जर्सी गाईको दुध होइन, भैँसीको दुध होइन र धेरै गाईहरूको वा भैँसीको मिसिएको दुध पनि होइन, लोकल गाईको घिउ। तपाईँको मनमा के आयो? लोकल गाईको घिउ कहाँ पाउनु पाउँछ? तपाईँले A2 cow घी भन्ने बुझ्नु भएको छ। A2 cow घी राम्रो कम्पनी हेर्नुभयो भने A2 cow घी शुद्ध हुन्छ। र साथमा तपाईँले मेहनत गर्नुभयो, बुझ्नुभयो भने तपाईँको स्वास्थ्यको लागि तपाईँले मेहनत गर्न सक्नुहुन्छ। लोकल गाई, काठे गाई दुधबाट बनाइएको, बेलोना मेथडबाट बनाइएको यो घिउ अत्यन्तै लाभदायक हुन्छ। तपाईँलाई सधैँ जवान, चुस्त, दुरुस्त, स्फूर्त राख्ने दोस्रो सूत्र हो। तपाईँलाई अचम्म लाग्ला, यी ससाना कुराहरू छन् तर अत्यन्तै प्रभावकारी छन्। तपाईँले खाना सुरु गर्नुहुन्छ नि अनि अन्त गर्नुहुन्छ नि, खानाको 5-7 गाँस पश्चात एक घुड्की मनतातो पानी पिउने बानी गर्नुपर्छ। यसो गर्दा तपाईँको टोटल खानामा तपाईँले 2 देखि 3 घुड्की मात्रै पानी पिउनुहुन्छ बिचबिचमा। बुझ्नुभयो? मनतातो पानीलाई 5-7 गाँस मजासँग चपाएर खाने, एक सुर्पी मुखमा लिएर कुल्ला गर्ने अनि निल्ने। फेरि 5-7 गाँस खानुभयो, फेरि एक सुर्पी कुल्ला गर्ने, निल्ने। यसले ल्यारेङ्स, फ्यारेङ्स, थाइरोइड ग्लान्स र भित्रपट्टि मुलायम गराउँदै लैजान्छ, पाचनमा सहयोग गर्छ। याद गर्नुहोला, धेरै चाहिँ होइन नि। फेरि भोजनको अन्तमा एक चम्चा शुद्ध राम्रो सौफलाई भुटेर चपाएर 10-15 मिनटमा सक्नुहोस्। तपाईँलाई सुगर छैन भने शुद्ध सानो टुक्रा गुड चुस्ने गर्नुहोस्। दिनमा एक पिस ल्वाङ र 2 देखि 3 पिस सुकमेल लामो समयसम्म चपाएर लिने गर्नुहोस्। ससाना कुरा छन् तर चमत्कारिक लाभ दिन्छ। सवाल छ, चिजबिज शुद्ध हुनु पर्यो, राम्रो हुनु पर्यो र प्रयोग नियमित हुनु पर्यो। अब तपाईँ बुढेसकालसम्म सधैँ जवान स्फूर्तिदायक बन्नको लागि मैले बताउने यो पोइन्टले तपाईँलाई हाँसो पनि लाग्न सक्छ, मजाक पनि लाग्न सक्छ, तर यो के हो भन्दा न्युरोसाइन्स र साइकोलोजीले रिसर्च गरेर पत्ता लगाइसकेको फ्याक्ट हो। यो अद्भुत छ, अचम्म छ। यो संसारका धेरै ठुला ठुला मोटिभेटरहरू, सोसल इन्फ्लुएन्सरहरू, सेलिब्रिटीले पनि गर्ने गर्छन्। तपाईँ बिहान उठ्नुहुन्छ नि, 10 मिनटसम्म अवचेतन मन जागेको हुन्छ। त्यहाँ जे विचार राखिदिनुहुन्छ जस्ताको तस्तै तपाईँको जीवनमा प्रोजेक्सन हुन्छ। सुरुमा भगवान्सित कम्युनिकेट गर्नुहोस्, पोजिटिभ अफर्मेसन गर्नुहोस्। शौच स्नान पछाडि तपाईँ रुममा आएर ऐनामा हेर्नुहोस्, सिसामा। सिसा यस्तो राख्नुहोस् जहाँ फुल बडी देखियोस्। आफ्नो बडीलाई तपाईँले कल्पना गर्नुहोस्, एकदमै जवान, संसारको नम्बर 1 सुपर हिरो आफूलाई कल्पना गर्नुहोस्। यहाँ हिरो भनेको पुरुष स्त्री होइन, स्मार्ट बडी। धेरै मानिस आफ्नो शरीरसँग असन्तुष्ट हुन्छन्, त्यहीँबाट तपाईँको जीवनको बढिउलेपन सुरु हुन्छ, नकारात्मक उन्नति प्रगतिको ब्लकेज सुरु हुन्छ, नेगेटिभ एनर्जी फ्लो हुन्छ। 5 मिनटसम्म तपाईँ ऐनाको अगाडि हेरेर मस्तसँग मुस्कुराएर हाँसेर एनर्जेटिक फिल गरेर म गजबको सुन्दर छु, म स्मार्ट छु, म ब्युटिफुल छु, मेरो स्वास्थ्य एकदम राम्रो छ, म वर्तमानमा बाँचेको छु, म मोटिभेटेड छु, आज दिनभर म सकारात्मक बन्नेछु। तपाईँले मजाले आवाज ननिकाल्ने र ऐना अगाडि हेरेर तपाईँ एक्टिङ गर्ने। कस्तो एक्टिङ गर्ने? एउटा सुपर डुपर हिट सिनेमामा तपाईँ सुपर हिरो हो, त्यो तपाईँले एक्टिङ गर्ने 5 मिनट। यस्तो गर्दा के हुँदो रहेछ? डिप साइकोलोजी, 86 बिलियन्स न्युरोन्स छन् हामीभित्र, त्यसमा प्राण ऊर्जा हुन्छ। तपाईँको थिङ्किङ, तपाईँको भिएके, ऐना हेर्दा तपाईँभित्र आउने भिजुअल इफेक्ट, अनि तपाईँले बोल्ने आन्तरिक संवाद अडियो र तपाईँ चल्दाखेरि हुने काइनेस्थेटिक फिलिङ, यो पुरै तपाईँको 86 बिलियन्स न्युरोन्सलाई एब्जर्ब गर्छन्। डेली गर्नुहोस्। मलाई त एक हप्तामै अद्भुत अनौठो महसुस भएको हो। एक महिना गर्नुहोस् त, तपाईँलाई अचम्म लाग्छ। रिजल्टलाई तपाईँले कमेन्टमा राखिदिनु होला। 100 वर्ष जवान हुनको लागि, तपाईँ तन्नेरी हुनको लागि कुनै पनि विशेष खालका वाइ प्रोटिनहरू, सप्लिमेन्टहरू लिनु केही पनि पर्दैन, जिम जानु पर्दैन। आजदेखि यो गरेर हेर्नुहोस् त। सकारात्मक व्यक्तिसँग सङ्गत गर्ने। सकारात्मक व्यक्ति समाजमा भेट्नु भएन भने सोसल मिडियामा भए पनि सकारात्मक भिडियोहरू, सकारात्मक मोटिभेसनहरू, पोडकास्टहरू हेर्ने, सकारात्मक बुकहरू पढ्ने, सत्सङ्ग गर्ने, मान्छेसँग खुलेर कुरा गर्ने, दिल पसन्द कुरा गर्ने, नेगेटिभ होइन पोजिटिभ, गलल्ल हाँस्ने, मुस्कुराउने। 24 घन्टा तपाईँले बाटोमा हिँड्दा कुकुर, बिरालो, फुल, रुख, बिरुवा, मान्छे जे देखे पनि मुस्कुराउने, सोचलाई बदल्ने। यो विश्व ब्रह्माण्डमा म A1 जीवन जिउने सुपर हिरो हो। थिङ्किङले तपाईँलाई, सोचले पुरानो थिङ्किङ प्याटर्नलाई ब्रेकडाउन गरिदिन्छ। नयाँ थिङ्किङ प्याटर्नले तपाईँको पुरै सेलहरू रिजुभिनेट हुन्छन्, नयाँ प्राण ऊर्जा सञ्चार हुन्छ। सकारात्मक जीवनशैली भनेको ठुलो वरदान हो। हेर्नुहोस्, हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो जीवन पद्धति खालि औषधि मेडिकल हस्पिटलतिरै ज्यादा हुन्छ, त्यहाँ गइसकेपछि सबै समाधान हुन्छ, त्यो वास्तवमा होइन। तपाईँ सबैभन्दा ठुलो रेस्पोन्सिबल व्यक्ति हुनुहुन्छ आफ्नो स्वास्थ्यको लागि। मौका मिल्यो तपाईँले मजासँग ताली पिट्नुहोस्, गलल्ल हाँस्नुहोस्। कुनै पनि मान्छेलाई सक्नुहुन्छ, मिल्छ, अनुहारलाई दिन्छ, अनुहारबाट मुस्कुराउनुहोस्, मिलेन भित्र आन्तरिक मुस्कान दिनुहोस्। त्यो अनुहारमा नदेखे पनि भित्रपट्टि पोजिटिभ थिङ्किङ सहितको भाइब्रेसन दिनुहोस्, गजबको चेन्ज आउँछ। तपाईँको ब्लड, तपाईँको नर्भस सिस्टम, स्किन सबैमा त्यसको इफेक्ट आउँछ, इको आउँछ। See no evil, talk no evil, hear no evil. अर्थात् कहिले पनि नराम्रो चिजमा आँखाको दृष्टि नपार्नुहोस्, नराम्रो चिजमा कान नलैजानुहोस्, नराम्रो चिज नबोल्नुहोस्। संसारको अत्यधिक मान्छे नराम्रोमा इन्जोय गर्छ, त्यो उसले इन्जोय गरेको छैन, ऊ ठुलो फन्दामा फस्दैछ। मानसिक, शारीरिक, सामाजिक रूपमै रिजल्ट तुरन्तै नआउन सक्छ। त्यसैले लाइफलाई सिफ्ट हान्नुहोस् पोजिटिभमा। तपाईँले आफैलाई 5 मिनट 10 मिनट आँखा बन्द गरेर चिन्तन गर्नुभयो भने तपाईँले आफ्ना 5-10वटा नराम्रा बानी फेला पार्नुहुन्छ। यो चिजलाई हटाउन पाए हुन्थ्यो भन्ने लाग्छ। यी चिजलाई मेरो बानीबाट हटाउन पाए, जीवनशैलीबाट हटाउन पाए म स्वस्थ, तन्दुरुस्त, मस्त बन्ने थिएँ भन्ने तपाईँलाई थाहा लाग्छ। तर हटाउन सक्नुहुन्न, कारण नेगेटिभको अभ्यास तपाईँलाई ज्यादा छ, तर हजुरलाई थाहा नलागेको हुनसक्छ। यो तपाईँको भित्रको मनको खेल हो। मनले तपाईँलाई फसाएको छ। तपाईँ मन होइन, तपाईँ विचार होइन, तपाईँ मन र विचारको फन्दामा पर्नु भएको छ। थुप्रै खराब हेबिट्सहरू जसले तपाईँलाई मजा लाग्दैन, मजा लागे पनि क्षणिक मजा लाग्छ। त्यो कार्य सम्पन्न गरिसके पछाडि ओहो यो त नगरेको भए हुन्थ्यो भन्ने लाग्छ। उदाहरणको लागि हुनसक्छ मादक पदार्थ सेवन, चुरोट वा ड्रग्स सेवन। रिसर्चले के देखाउँछ भने सधैँभरि तन्नेरी जवान देखिनको लागि भोलन्टियर गर्नुहोस् भन्छ। भोलन्टियर भनेको स्वयंसेवा, रक्तदान जस्ता पुण्य कार्यक्रम, मानव सेवा जस्ता पुण्य कार्यक्रम, अरूको जीवनलाई सकारात्मक ढङ्गले माथि उठाउने जस्ता कार्यक्रम, योग ध्यान सत्सङ्ग, रुख बिरुवा फुलहरू रोप्ने, प्लान्टेसन गर्ने, गो ग्रिन, दुखी गरिब असहायको सेवा गर्ने। 4 4 8 4 4 4 8 4 यो सूत्रले तपाईँलाई सधैँ जवान, तन्नेरी र स्फूर्तिदायक बनाउँछ। तपाईँको जीवनमा चमक आउँछ। What does it mean? यसको मतलब के हो? Very simple. मनमा नै 4 सेकेन्ड लगाएर सासलाई गहिरो भित्र तान्नुहोस् र पेटमा भर्नुहोस्, बेल्नु भरे जस्तै। 4 4 4 सेकेन्ड होल्ड गर्नुहोस्, दिव्य मुस्कान होल्ड गर्दा भित्रपट्टि दिव्य मुस्कान, म जवान छु, स्वस्थ छु, कल्पना गर्नुहोस्। डबल टाइम यानि कि 8 सेकेन्ड मनमा नै काउन्ट गर्दै बाहिर रिलिज गर्नुहोस्। बाहिर फालिसकेपछि शरीर खाली हुन्छ, अक्सिजन खाली, बाह्य कुम्भक बाहिरै तपाईँ 4 सेकेन्ड रोक्नुहोस्। यो एक साइकल भयो। यो साइकल तपाईँले दिनमा धेरै पर्दैन, 10 देखि 15 साइकल चलाउनुहोस्। एक महिनामै तपाईँको सोचमा, विचारमा, चिन्तनमा, शारीरिक मानसिक स्वास्थ्यमा आउने चमत्कार तपाईँले कमेन्ट गर्नुहुन्छ। सक्नुहुन्छ बिहान खाली पेटमा, साँझ खाली पेटमा। 72,000 नाडीमा ऊर्जा प्रवाह हुनुपर्छ। यो प्रवाह गर्ने ऊर्जा दुईवटा छन्, एक सकारात्मक सोचको शक्ति, दुई अक्सिजन। सिम्पल लाग्छ नि यस्ता कुराहरू होइन, तर यसमै तपाईँको अद्भुत जीवन, गुणात्मक जीवन, श्रेष्ठ जीवन, अब्बल जीवन, सकारात्मक जीवन लुकेको छ। तर 24 घन्टा हामी यस्तोतिर अडिन सक्दैनौँ ज्यादा। तपाईँ यहाँसम्म अडिनु भएको छ भने तपाईँ बिल्कुल पोजिटिभ व्यक्ति हो। आफूलाई वाह ग्रेट बधाई छ भन्नुहोस् आफैलाई। यस्ता खालका भिडियो नछुटुन् भन्ने लाग्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अझै तपाईँलाई राम्रा खुराक दिँदैछु, बाँकी नै छन्। भिडियो लाइक र सेयर पनि गरिदिनु भयो भने पुण्य मिल्नेछ। किनकि सकारात्मक चिज प्रसाद भनेको खाने अरूलाई बाँड्ने हो, नसालु चिजको सेवन गर्ने होइन, नसालु व्यक्तिको सेवन गर्ने होइन, नेगेटिभ इमोसन्समा आउने होइन। तपाईँलाई यो जन्म र कैयौँ जन्म दुःख मिल्छ, पाप मिल्छ। परपुरुष परस्त्री, व्यभिचार, विषय वासनाको भोगी, आफ्नो मनलाई आफैले सम्हाल्न नसक्ने, विचारलाई रोक्न नसक्ने, सबै कुरा सम्भव छ। जीवनलाई मजाले तपाईँले सांस्कारिक, मर्यादित र मूल्यनिष्ठ बनाउन सक्नुहुन्छ। सकारात्मक सोचको भोजन खानुहोस्, फ्रेस फ्रुट्सहरू खानुहोस्, धरतीमा उब्जेका अन्नहरू, अनाजहरू, सागसब्जीहरू, यस्तो चिजले तपाईँलाई सधैँभरि राम्रो बनाउँछ। आफ्नो उन्नतिसँगै अरूको पनि उन्नति होस् भन्ने भावना राख्नुहोस् त तपाईँ सधैँ जवान बन्नुहुन्छ। अनि जीवनशैलीलाई थोरै प्राकृतिकतिर मोड्नुपर्छ। यदि छैन भने केही माटो धुलो हिलोमा खेल्ने, शारीरिक गतिविधिहरू गर्ने, खेतीपाती वा त्यो अवसर छैन भने पनि पोजिटिभ एटिच्युडको साथमा कर्मशील भइरहने। अब सधैँ जवान रहने अर्को सन्दर्भ हो, निकै महत्त्वपूर्ण, युद्ध, लडाइँ। यसको मतलब के हो? हाम्रो मनभित्र युद्ध चलेको हुन्छ, लडाइँ चलेको हुन्छ। के को? विचारको, सोचको, सङ्कल्पको, पोजिटिभ, नेगेटिभ, व्यर्थ सोच, नचाहिने सोचहरू, अनावश्यक सपनाहरू, पुरा गर्न नसकेका ड्रिमहरू, सपनाहरू, लक्ष्य प्राप्त गर्न नसकेका पीडाहरू, अन्य व्यक्तिहरूले दिएका वचनहरू, अनेक चिजको धेरै ठुलो द्वन्द्व मनमा चल्छ। यिनी काँडा जस्तै हुन्छन्, विष जस्तै हुन्छन्, यदि यसलाई सही ढङ्गले हामीले ग्रहण गर्न सकिएन भने। Past is history, future is mystery, present is at your hand, that's why live in the present. अर्थात् बीत गया सपना आनेवाला कल्पना, वर्तमान अपना। यसको मतलब मन विगतमा गइराखेको छ वा भविष्यमा गइरहेको छ। तपाईँको शरीरभित्रको टक्सिसिटी बढ्दैछ र तपाईँ छिटै बुढेसकालतर्फ लाग्दै हुनुहुन्छ। तपाईँ प्रेजेन्टमा विथ कन्सियस, विथ अवेर, श्वासको साथमा, मनको साथमा, भित्रपट्टिको मन, बुद्धि अनि तन ब्यालेन्स गरेर हिँड्नुभयो भने, माइन्डफुलनेसको गजबको फिलिङमा हिँड्न थाल्नुभयो भने अद्भुत अनुभूति हुन्छ। हामीले कैयौँ वर्षदेखि योग, ध्यान, माइन्डफुलनेस, न्युरोसाइन्स, उहाँहरूले लाइफलाई सिफ्ट गरेका एक्सपिरियन्सहरू त्यो सुन्दा गजब लाग्छ, आनन्द लाग्छ। मलाई के लाग्छ? एभ्रिथिङ is possible, यो सत्य हो। त्यसैले सधैँ जवान, एक्टिभ, एनर्जेटिक र मोटिभेटेड रहने हो भने मनसित युद्ध गर्न छोडेर मन र विचारलाई हेर्ने अब्जर्भर बन्नु जरुरी छ, साक्षी भावसहित साक्षी द्रष्टा बनेर। त्यसै गरी शरीरभित्रका सेलहरूलाई ड्यामेज गराइदिने, ड्यामेज भएका सेलले निष्कासन गर्न नसक्ने, शरीरभित्र विषाक्त चिजहरू जम्मा हुने, कलेक्सन हुने, कन्टेनर हुने, यो किन हुन्छ? जसले लाइफलाई, जीवनलाई जटिल रूपमा बुझ्छ, त्यसको दृष्टिकोण पुगेन। लाइफ इजी छ, लाइफ सरल छ, लाइफ सिम्पल छ, जीवन जिउन जस्तो सजिलो अर्को केही पनि छैन। तर यसलाई जटिल रूपमा अभ्यास गरेको छ संसारले, दुनियाँले। अति विकसित, विकसितदेखि लिएर साइन्स, टेक्नोलोजी, राजनीति, समाज, हरेक सङ्घ सङ्गठन संस्थाको लाइफ स्टाइल कस्तो छ, जीवन पद्धति कस्तो छ, जटिल छ, कम्प्लेक्स छ। त्यसैले संसारमा अहिलेको सिनारियो हेर्नुभयो भने हरेक दिन डाक्टर नर्स उत्पादन भए पनि अत्यधिक मेडिकल साइन्सको औषधिहरूको दिनानुदिन फ्याक्ट्री बढे पनि, उत्पादन बढे पनि रोगहरूमा कमी छैन, नयाँ नयाँ जटिल रोगहरू बढेकै छन्। मानिसको मनमा शान्ति छैन। जुन रूपले हामी तीव्र विकास गरेको छौँ, स्मार्ट बनाएका छौँ दुनियाँलाई, तर भित्रपट्टि त्यो स्मार्टनेस छैन। सोचको स्मार्टनेस, भावनाको स्मार्टनेस, बुद्धि सकारात्मक सोचको स्मार्टनेस, म समाज र दुनियाँलाई बनाउँछु, निर्माण गर्छु, अरूलाई माथि उठाउँछु भन्ने स्मार्टनेस देख्नुहुन्छ त तपाईँले? त्यसले बुढेसकाल ल्याउँछ, त्यसले डिस्ट्रक्सन ल्याउँछ। आउनुहोस् निर्माणमा जुटौँ, पोजिटिभ इन्साइटमेन्टको साथमा नयाँ इनोभेट गर्न सकिन्छ। It is possible. तपाईँ 100 वर्ष जवान रहनु भनेको केवल तपाईँको लागि मात्र होइन, तपाईँको परिवारको लागि, समाज, राष्ट्र सबैको लागि कन्ट्रिब्युसन पनि हो। पैसा धेरै बचत हुन्छ, सबैलाई खुसी लाग्छ, तपाईँले योगदान दिन सक्नुहुन्छ। यसका लागि स्वचिन्तनतिर फर्क्यौँ। स्वचिन्तन उत्थान, परचिन्तन पतन। 24 घन्टामा परचिन्तन 90 देखि 95% हुन्छ। यो साइकोलोजिकल रिसर्चले बताउँछ। कति भयो त सकारात्मक चिन्तन? 5% सालाखाला दिनमा। यसले भविष्य कस्तो ल्याउला, कस्तो समाज निर्माण गर्ला? अझै पनि मानिस सतर्क छैन। एउटा महायुद्धमा अगाडि बढेको छ। मानव संसार उसैले जित्ने हो।
Come back to your inner world. तपाईँ भित्र आउनुहोस्, सबै चिज त्यहाँ छ। देहमा होइन, देहभन्दा भित्र आउनुहोस्। मन मनमा होइन, मन विचारभन्दा भित्र जानुहोस्। बुद्धिमा, बुद्धिमा पनि होइन, बुद्धिभन्दा भित्र जानुहोस्। संस्कारलाई चेक गर्नुहोस्, हेबिटलाई चेक गर्नुहोस्, त्यहाँ पनि होइन, त्योभन्दा भित्र चेतनामा जानुहोस्, चेतनामा पनि होइन, त्योभन्दा भित्र जानुहोस् आत्मामा, स्पिरिटमा, सौलमा, प्राणमा, जहाँ अजरता छ, अमरता छ, सत्यता छ। यी कुराहरू सूक्ष्म छन्, तर सबै सत्यता त्यहीँ भित्रै छ। दैनिक ससाना कुरामा दुखी हुने होइन, ससाना कुरामा कसरी खुसी हुन सकिन्छ त्यतापट्टि दृष्टिकोण दिनु। तपाईँ सधैँ उर्जावान र जवान रहने कायदा हो। अर्को कायदामा लागौँ। दैनिक बिहान ब्रह्ममुहूर्तमा उठ्ने, आस्था विश्वास श्रद्धा अनुसार पूजापाठ गर्ने, सत्सङ्ग गर्ने, योग ध्यान गर्ने, प्राणायाम गर्ने, दिनभरि कर्मलाई खुसी भएर गर्ने, राति समयमै सुत्ने, सोसल मिडियामा धेरै एक्टिभेट नहुने, तपाईँको पेसा नै छ भने छुट्टै कुरा हो। संयमतापूर्वक एक्टिभेट हुने, स्व अध्ययन, आत्मचिन्तन, आत्मउन्नतिका अभ्यासहरू, सेल्फ इम्पावरमेन्टतर्फ लाइफलाई मोड्ने, गाडीलाई रिभर्स गर्ने, अरूलाई जित्नभन्दा आफूलाई जित्नतर्फ लाग्ने, हरेक दिन म के का लागि दौडिन्छु भनेर आत्मचिन्तन गर्ने, आत्मसमीक्षा गर्ने, क्याफिनेट चिजहरू नखाने, चिया कफी चिनी, जङ्क फुडहरू, मादक पदार्थहरू सेवन नगर्ने, भगवानद्वारा बनाइएका धरतीमा फुलेका फलेका फ्रेस खानेकुराहरू खाने, पानीलाई सही मात्रामा सेवन गर्ने, खानासँग पानी नपिउने, खानाको बिचमा मनतातो एक दुई सुर्पी पानी पिउन सक्नुहुन्छ, जुन मैले अगाडि पनि भनिसकेँ। रिसाउने बानी छ भने तपाईँ बुढेसकाल मात्रै होइन, पुरा आयुसम्म जान पनि गाह्रो हुन्छ। मुटुमा धेरै समस्या आउन सक्छ, ब्रेनमा समस्या आउन सक्छ। प्रफुल्ल भइराख्नुपर्छ, खुसी भइराख्नुपर्छ। रिसाउने, झर्किने, मैले सोचेकै मात्रै हुनुपर्छ भन्नुभयो भने तपाईँ छिटै डाक्टरसँग सम्पर्क राख्नुपर्ने हुनसक्छ। सकारात्मक सोचसहित जीवनलाई उल्लासमय बनाउनुपर्छ, लासमय होइन। पेसिभ वा निष्क्रिय जीवनशैलीलाई सक्रिय बनाउने दिनभरिमा मनलाई, विचारलाई एकदम कम गर्ने, निष्क्रिय बनाउँदै लैजाने, शरीरलाई सक्रिय बनाउँदै लैजाने। मनलाई निष्क्रियको मतलब के हो भने तपाईँ आत्मातिर आउनुभयो भने सत्यतामा त धेरै सक्रिय बन्न जान्छ, यथार्थतामा सही निर्णयमा सक्रिय बन्न जान्छ। भिडियो राम्रो लागे अरूलाई सेयर गर्नुभयो भने पुण्यको खाता तपाईँको पनि प्लस हुन्छ। म मेहनत गरेर भिडियो बनाउँछु, तपाईँको एक कमेन्टको आशा गर्छु। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अर्को शानदार भिडियोसहित हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छ। हवस् त, नमस्ते।